मान्न हुँदैन, मैले जे भन्छु त्यो कार्य तिमीले गर्नुपर्छ भनेको थिएँ नि मैले, तर आज तिमीले मानेनौ। यदि मैले यो घरमा बस्नुपर्छ भने यो जेठी रानीलाई तिमीले आजैको दिनबाट त्याग्नुपर्छ भन्दाखेरि राजालाई बडो चिन्ता पर्यो। अब ती जेठी दुःखमा विवाह गरेकी उनलाई कसरी त्याग्ने? अब त्यो नत्यागौँ भने कान्छी घरबाट निस्केर जाने भइन्, बडा धर्म सङ्कटमा पर्नुभयो। रहँदै बस्दै जाँदा अब राजा बडा चिन्तित बन्न थाल्नुभयो। राजा बडा चिन्तित भएको देखेर एक दिन ती जेठी रानी सुनीतिलाई बडा शङ्का लाग्यो। आफ्नो श्रीमानको नजिकै गएर भन्नुहुन्छ, हे स्वामी राजा, हजुरलाई के भयो? स्वामी राजा, हजुर त दिन प्रतिदिन दुब्लाउँदै दुब्लाउँदै जान थाल्नुभयो, हजुरको अनुहार पनि बडा मलिन छ, बडा चिन्तित जस्तो देखिने हुन्छ, हजुरलाई के भयो भनेर यस्तो प्रकारले प्रस्ताव लिएर जानुभयो। तर राजाले केही पनि भन्न चाहनु भएन। तिमीलाई राज्यबाट निकालिदिनु भनेको छ भनौँ भने ती जेठीले के सोच्लिन् मनमा भने यस्तो भयो, केही पनि भन्नु भएन। अब रानी चरणमा गएर बिन्ती गरेर भन्न थालिन्, होइन प्रभु भन्नुहोस् न भन्नुहोस्, हजुरलाई के भयो भन्दाखेरि, हेर रानी, अब म के गरौँ, तिमी जबरजस्ती भन्नु भनेर भन्छौ, तर म भन्न त भन्छु, तर तिमीले अन्यथा नसम्झ है भनेर भन्नुहुन्छ। प्रभु हेर न, मैले कान्छी रानी लिएर आएको, त्यो कान्छीले जुन दिनदेखि विवाह गरिन् त्यो दिनदेखि भनेकी छन् जेठीलाई घरबाट निकालिदिनु भनेकी छन्। म कसरी भनौँ त्यो कुरा तिमीलाई भन्दा हो स्वामी, म यो घर छोडेर जाँदाखेरि हजुरलाई खुसियाली हुन्छ भने म अवश्य पनि जानेछु भनेर जेठी रानी सुनीतिले त्यो दिन घरबाट निस्किन्। जङ्गलमा गएर एउटा खरको सानो झुप्रो बनाएर बसेकी थिइन्। कान्छी त्यहाँ रानी भएर बसिन्। जेठीका अंशमा गएर एउटा छोरा जन्म भयो जसको नाम हो ध्रुव। कान्छीपट्टिबाट एउटा छोरा जन्म भयो, त्यसको नाम हो उत्तम। दुई भाइ छोरा भए, जेठीबाट पनि अनि कान्छीबाट पनि। अब त्यही हो, दुईटी पत्नी भएपछि झगडा सुरुवात हुन्छ नै जहाँ पनि, यहाँ पनि त गृहस्थ आश्रममा त्यस्तो देखिन्छ अघि। अब कहीँ नभएको झगडा सुरु हुन थाल्यो। अनि हुँदै जाँदा जेठी रानी चाहिँ एउटा जङ्गलमा गएर झुप्रामा बसेकी छन्, कान्छी चाहिँ महलमा रानी भएर बसेकी छन्। कान्छीबाट एउटा छोरा जन्म भयो, जेठीबाट एउटा छोरा जन्म भयो। एक दिन ती ध्रुव महाराज पनि जन्मिएपछि बढ्न के बेर लाग्दो रहेछ र सज्जन, बढ्दै बढ्दै 5 वर्षको हुनुभयो। घुम्दै घुम्दै आफ्नो राज्यमा आउनुभएको थियो। अब कान्छी आमाबाट जन्मिएका छोरालाई पिताजीले काखमा लिएर बस्नुभएको रहेछ राजगद्दीमा। अनि ध्रुवलाई कस्तो विचार आयो भने, ओहो, म पनि मेरा पिताजीका काखमा गएर बस्नु पर्यो, किनभने मेरो पनि त्यहाँ बस्ने दायित्व छ, त्यहाँ गएर बस्छु भनेर यस्ता प्रकारले त्यहाँ जबरजस्ती गद्दीमा चढ्न खोज्दाखेरि सौतेनी आमाले त्यतिखेर आफ्नो दुष्ट व्यवहार आचरण देखाउनु हो। पाखुरामा समातेर त्यो सिंहासनमा बस्न लागेको, गद्दीमा चढ्न लागेको छोरालाई पाखुरामा समातेर भुइँमा झार्नुभयो अनि भन्नुहुन्छ, बाबु तेरो यहाँ बस्ने अधिकार छैन, यदि तँलाई यहाँ बस्ने इच्छा छ भने भगवानको तपस्या गर, अर्को जन्ममा त मेरो छोरो भएर मेरा गर्भमा आइज, अनि मात्रै तैँले यो राजगद्दी प्राप्त गर्नेछस् भनेर बडा तुच्छ शब्द प्रयोग गर्दै गर्दै ध्रुवलाई त्यहाँबाट भुइँमा पछारिदिनु भयो। ध्रुवलाई त्यो दिन बडा विरक्त लाग्यो, धिक्कार होस्, जसलाई मैले अहिलेसम्म मेरी आमा भनेर भनेका थिएँ, आज मलाई आमाले यस्तो प्रकारको व्यवहार गर्नुभयो भनेर ध्रुवलाई बडा चित्त दुखो। रुँदै रुँदै आफ्ना घरमा खरको झुप्रो भए ठाउँमा जानुभयो। त्यहाँ गएर माताजीले सोध्नुभयो ध्रुवलाई, बाबु किन रोको भनेर सोद्धाखेरि ध्रुवले